जय स्वस्थानी माता। आज हामीहरू स्वस्थानी व्रत कथाको 28औं अध्यायको कथा श्रवण गर्न जाँदैछौँ। अब स्वस्थानीको यो कथा सकिने सकिने बेला भएको छ। अब झन्डै झन्डै केही दिन मात्रै बाँकी छन्। जुन ठाउँ र जसरी हेर्दै हुनुहुन्छ, एकाग्र भएर एकचित्त भएर हामीले 28औं अध्यायको कथा श्रवण गर्नेछौँ। त्योभन्दा सर्वप्रथम हामीले मन्त्र पुष्पाञ्जली गरौँ। स्वस्थानी माताको जय होस्।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
जय स्वस्थानी माता। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कपिल ब्राह्मण भात लिएर चन्द्रावतीनिर पुगे। चन्द्रावतीले ती दुई ब्राह्मणलाई देखेर मलाई पनि केही ल्याइदिएको छ कि भनी सोधिन्। ब्राह्मणहरूले भने, तँ अघोरकी पापिनी रहेछस्, तेरा निमित्त हामीलाई साह्रै लाज मर्नुभयो। तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यो भात राजमातालाई भनेर पकाइराखेको रहेछ, त्यही दिएर ल्याइदिएका छौँ भनी सुम्पे। त्यो भात पाउने बित्तिकै चन्द्रावती खान तम्सिन्। कपिल ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख त धोएर खा, तेरो अवस्था देख्दा हामीलाई करुणा हुन गयो। उपदेश दिन्छौ सुन। निरञ्जन निराकार श्री स्वस्थानी देवीको व्रत गर, ब्रह्महत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर गए। चन्द्रावती बडो कष्टले चार हात गोडा टेकेर मुख धुन साली नदीमा गइन्। चन्द्रावती आएकी देखेर साली नदी पनि सुक्दै गइन्। तब ती रुँदै कराउँदै मुख नधोई भात खान भनी हातमा लिई खरानी भयो। त्यो खरानी पनि खान खोज्दा बतास आएर उडाइदियो। अनि चन्द्रावती रुख ढले झैँ ढली भूमिमा परी मूर्छा भएर अत्यन्त दुखी भइन्। कहिले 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 चेष्टा आउँदा मैले कस्तो अपराध गरेकी रहेछु भनी पिर मानी 5 वर्ष पर्यन्त त्यही कहिले मूर्छा हुने कहिले चेष्टा हुने भएर रहिन्। पौष शुक्ल पूर्णिमा आयो र स्वर्गदेखि अप्सराहरू श्री स्वस्थानीको व्रत प्रारम्भ गर्न शाली नदीका तीरमा स्नान गर्न आए। तिनीहरूलाई देखेर नजिक गई, तपाईहरू को हुनुहुन्छ? म पापिनी, हिँड्न डुल्न सक्दिनँ, कसैले केही दिँदैन, भोकी छु, केही अन्न भए पाऊँ, मेरो कसरी उद्धार होला भनिन्। तब अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानीको व्रत आरम्भ गर्न स्वर्गदेखि आएका हौँ। तेरो दशा देखेर हामीलाई अति करुणा भयो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। अप्सराहरूले भनेको यस्तो सुनि चन्द्रावती आफ्नो मनमा विचार गर्छिन्, मैले अरू पाप त गरे जस्तो लाग्दैन। डोलेहरूले श्री स्वस्थानीको प्रसाद भनी दिएको प्रसाद अहङ्कारले थुकी कुल्ची मिल्काएर निन्दा पनि गरेथे, त्यही पाप लागेछ। म डोलेदेखि खसेथे, डोलेहरू कहाँ गए केही पत्तो भएन। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए। अप्सराहरूले पनि त्यही भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यो अवस्था भयो, म पनि अब त्यही व्रत गर्छु। यस्तो विचार गरी चन्द्रावतीले हात जोडेर अप्सराहरूलाई भनिन्, व्रतविधि आज्ञा होस्। तब अप्सराहरू भन्दछन्, आज पौष शुक्ल पूर्णिमा हो। आजका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक छाक खाई महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी कथा सुन्नु, नभए मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता, बेली पुष्प, रोटी, मिठाई, यज्ञसूत्र, रोटी, मिठाई, यज्ञसूत्र, सुपारीका कुड्का, पान अनि सँगै जात जातका फूल, नाना वस्तु तयार पारी अर्सीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, फुलमाला, कस्तुरी, मेवा, मिष्टान्न, फल, नैवेद्य, वस्त्र भेटी चढाई एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरी स्तोत्र पाठ गर्नु, ध्यान सकी अर्घ्य दिएर हे ईश्वरी भनेर वर माग्नु र प्रसाद झिक्नु। अष्टोत्तर सयमा 8 8 रोटी, अक्षता, पान, यज्ञसूत्र, सुपारी, कुड्का, 8 8 सगुन समेत पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए पनि मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना पुरा होस् भनेर बगाइदिनु। 100 रोटीहरू आफूले फलाहार गर्नु, राति जागराम गर्नु। यति गरेपछि तेरा सब दुःख नाश भई इच्छा सिद्धि पनि होला। हे पापिनी, अन्यथा नमान भनेर अप्सरा गएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्तले नित्य मध्याह्नकालमा महादेवको पूजा गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्थिन्। व्रत गर्न थालेपछि कुष्ठरोग घट्दै गयो, दिव्य देह हुँदै गयो। माघ शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पुरा गर्न स्वर्गदेखि उनी अप्सराहरू फेरि आएर शाली नदीका किनारमा श्री स्वस्थानी देवीको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखिन् र नजिक गएर, हे अप्सरा हो, तपाईहरूको आज्ञाले आजसम्म व्रत गर्ने, अब पूजा गर्नाले सामग्री केही छैन, कसो गरौँ भनिन्। अप्सराहरूले, हे पापिनी, नदीदेखि बालुवा ल्याएर सामग्री बनाई हाम्रा संसर्गमा व्रत गर भने। चन्द्रावतीले लौ भनी नदीको बालुवाले सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याइएका बालुवाका सामग्री सिद्ध भयो। त्यो देखि मनमा आनन्द मानेर अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको कुरा भनिन्। चन्द्रावतीका कुरा सुनि तिनको दिव्य देह भएको देखेर आश्चर्य माने अप्सराहरूले, हामी तँलाई आदि पापिनी भन्दथ्यौँ, अब तेरो नाउँ पुण्यवती राख्यौँ। अब आफ्ना संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावतीले पनि अर्घ्य दिई स्तुति गर्न लागिन्, हे ईश्वरी, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे जगदम्बे, मैले केही अघि अहङ्कारले जो अनादर गरेँ त्यो अपराध क्षमा गर्नुहोस्। यावत क्षमा गर्नुहोस्। यावत जीवात्माको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट ब्रह्मा विष्णु शिव भन्ने नामले तीन मूर्ति भएर संसारको चक्र चलाउने आदिशक्ति स्वरूप हजुरलाई कोटि कोटि नमस्कार छ। विराट र परमाणु स्वरूप पनि तपाईँ, देवता कि देवता पनि तपाईँ, त्रिलोकमा देखिएका सबै तपाईँ, मायामा भ्रान्तिको अनेक रूप देखिने अनन्त शक्ति रूप हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न ब्रह्मा, शेषनाग, सरस्वती पनि असमर्थ छैनन्। म स्त्री जातिले कसरी सकुली? तसर्थ यस पापिनीका पूजादेखि प्रसन्न भएर यो अर्घ्य दिनुहोस् भनेर अर्घ्य दिइन्। पूजा सकेपछि हे पुण्यवती, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्ग गए। अप्सराहरू गएपछि खरको झुप्रो बनाई चन्द्रावती त्यहीँ जागराम गरेर रहिन्। भोलिपल्ट 8 रोटी 8 अक्षता इत्यादि लिएर मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनेर साली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले दिव्य स्वरूपकी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवाद श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती व्रतकृतं नाम अष्टाविंशोऽध्यायः। देव्यै नमो नमः। देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद माता जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। श्री स्वस्थानी माताको जय होस्। अब हातमा फुल लिएर मन्त्र पुष्पाञ्जली गरौँ।
ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यै नमः।